राम्रो देख्न सक्नुहुन्छ साथीहरू होइन।
हाल कत्रो।
कति लामो।
ला।
हेलो एभ्रिवान, जय मसीह, गुड मर्निङ सबैजनालाई। न्यु डेको साथमा न्यु भिडियो लिएर आइसकेँ तपाईँहरूको सामु। अनि यो चाहिँ न्यु ठाउँबाट, यो ठाउँ रहेको छ देउरालीको पुलबाट। यो चाहिँ देउराली ठाउँ हो। अनि यहाँ पहाड कति राम्रो देख्न सक्नुहुन्छ साथीहरू होइन। अनि यहाँ तल छ के भन्छ यसलाई,
खोला।
बगर। हावा आएको के। अनि म चाहिँ अहिले यो देउरालीको पुलको यो बगरको छेउमा छु। अनि यो चाहिँ देउरालीको बगर हो होइन। अनि बगरमा चाहिँ यसरी ढुङ्गाहरू टिपेको हुन्छ, ढुङ्गाहरू बटुल्नुहुन्छ यहाँ बगरमा चाहिँ। अनि त्यसपछि बेच्नुहुन्छ। म चाहिँ अहिले यहाँ छु, बगरको छेउमा पुलमा छु। अनि त्यसपछि अनि यो फलको नाम के अरे साथीहरू?
किच्ची।
यो चाहिँ किची अरे होइन। यो चाहिँ मैले फर्स्ट टाइम खानु आँटेको छु, कस्तो हुन्छ थाहा छैन। यो चाहिँ
किच्ची।
किचीको फल अरे। अनि कस्तो हुन्छ मलाई यो बहिनीले बोकेर दिनुभएको, अब म खान्छु ल, कस्तो हुन्छ। आमामा, के पनि टेस्ट आएन, गुलियो गुलियो आयो।
गुलियो त हुन्छ।
मैले चाहिँ न्यु टेस्ट गरेँ, मलाई बहिनीले दिएको, मलाई अहिलेसम्म खाएको छैन। किची अरे नाम चाहिँ म त लिची चिची सुनिरहेको थिएँ। ल साथीहरू, अब हामी चाहिँ यता देउराली साइडतिर छौँ। देउरालीको पुल कस्तो धेरै हावा आयो। यो चाहिँ देउरालीको पुल रहेको छ साथीहरू। अब हामी चाहिँ जाँदैछौँ। अनि साथीहरू, हामी चाहिँ यहाँ किन आएको भनेको चाहिँ आज सोमबारको दिन चाहिँ हाम्रो घरेलु सङ्गति हुन्छ। अनि हामी सङ्गतिमा हिँडेको। अनि यहाँ चाहिँ एकछिन एकदम राम्रो ठाउँ। अनि त्यसपछि यो डाँडाकाँडाहरू हजुरहरूलाई देखाउनु पर्यो भनेर चाहिँ अनि यहाँ तपाईँहरूको सामु भिडियो बनाएको। हामी चाहिँ यसरी जाँदैछौँ। यहाँ कसैले पनि बोकेर हिँडेको आज चाहिँ।
सुने।
साथीहरू, हामी चाहिँ यहाँ छौँ होइन। अनि यो डाँडाहरू कति राम्रो देखिरहेको छ है। म ओ यो नेपालको झन्डा फर्र उडिरहेछ। ओ my God. Hello
hello, जय मसीह।
जय मसीह। मेरो भिडियो बनाइदिनुहुन्छ वही बहिनी हो। हामी त जहिले हुन्छौँ सँगै, हामी कहिले छुट्दैनौँ। मलाई बहिनीले धेरै साथ दिइराखेको छ, जता गए पनि मेरो साथी ऊ नै छिन्। अब चाहिँ हामी साथीहरू, हामी चाहिँ हजुरहरूलाई मैले अघि भनिसकेँ, हामी चाहिँ आज सोमबारको घरेलु सङ्गतिमा जाँदैछौँ। अनि हामी चाहिँ पुग्न लागेको छौँ यहाँ तल हो। अनि साथीहरू, यिनीहरू चाहिँ सबै बगर हो। अनि यस्तो यो खोलाहरू छ, बर र पनि राम्रो ठाउँ छ। ल भरे भेटौँला है। साथीहरू, हामी चाहिँ यसरी बगर बगर हिँड्दैछौँ होइन। यहाँ चाहिँ बर्खामा के भन्छ, पानी पऱ्यो भने चाहिँ यति धेरै बाढी आउँछ, बिजोगै हुन्छ। यहाँ घर छेउछेउ हुनेको चाहिँ बगाउला भन्ने डर हुन्छ है। ल मिठो हावा आइरहेछ, तर आज पनि एकदम राम्रो मौसम भइरहेछ, सरर हावा आइरहेछ। छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। साथीहरू, हाम्रो चाहिँ सङ्गति सकिएको छ। अहिले चाहिँ म यहाँ खाँदैछु पानी। यहाँ चाहिँ हेर्नु साथीहरू, ढाका यता देउरा राम्रो रहेछ यो कलर चाहिँ। ल अनि साथीहरू, यता चाहिँ यस्तो देख्न सक्नुहुन्छ हाम्रो बोजूको घरमा।
हाम्रो बोजूको घरमा यस्तो छ। यो चाहिँ के रोप्नु भएको, धनियाँ जस्तो छ।
उनीहरू घर माथि
बोजू यो चाहिँ के गधे हो?
कोन्द्रे साग।
ए कस्तो मजाले रोप्नु भएको।
मेरो काकाको छोरीले
साथीहरू यहाँ चाहिँ गधे रहेछ होइन, कस्तो मजाको, यसको अचार मिठो हुन्छ एकदमै। अनि यहाँ माथि देख्न सक्नुहुन्छ किम्बोको बोट है, कति धेरै। यहाँ देख्नुहुन्छ गुलाबको फुल।
यहाँ बस्ने है म त। लु हामी पनि यहीँ बस्ने। यतै बस्यो यतै खानु।
लु खानु पानी दिदी।
यस्तो छ। ल अब साथीहरू हामी चाहिँ खाना खान्छौँ, हाम्रो खाना रेडी भइसकेको छ, हाम्रो निम्ति।
यता होइन हुन्छ अन्त हामी यता बस्ने।
ल खाना खान आँटेको तर थाल कत्रो। यो मेरो चाहिँ यहाँ छ खाना। This is के भन्छ राइस। ल हामी चाहिँ यसरी खाना खान लागेको छौँ। यहाँ हुनुहुन्छ सबैजना। कहाँ बसेको त्यता? ए
दुईजना पानी ल्याएन।
हुन्छ, यता खाँदै हुनुहुन्छ उहाँहरू, यता हुनुहुन्छ, हामी यहाँ छौँ, यसरी खाँदैछौँ। हुनुहुन्छ यहाँ चाहिँ हाम्रो बोजूको बाख्राहरू, बोजूको बाख्राको भुँडी त उयो भएछ हौ। साथीहरू म एउटा कुरा देखाउँछु, तपाईँले देख्नु भएको छ कि छैन? यो बाख्राको कान कति लामो, यहाँ हेर त, आमामामा कति लामो, आमामा। ल ल यो चाहिँ हाम्रो, ओए के खान्छस्, भोक लाग्यो मै तेरो कान त हेर त, आमामामा हेर्नु ल। ल हिँड जाउँ, अचम्मकै कान रहेछ खसीको त। हेलो साथीहरू, आज चाहिँ नेक्स्ट डेको यो भिडियो जोडेको छु। अनि अहिले चाहिँ म पानीको बिल तिर्नलाई गएको होइन। पानीको बिल पनि यति धेरै आएको छ कि कुरै नगर्नु साथीहरू। अनि म चाहिँ यहाँ पुग्नै लागेको छु। यहाँ हो अफिस चाहिँ पानीको तिर्ने ठाउँ। यस्तो छ। गर्मी भने कति धेरै छ साथीहरू, गर्मी त आमामामा रेङ्गटा चलाइदिइरहेछ गर्मीले। ल साथीहरू म यहाँ पुगेँ, अब बत्तीको बिल तिर्नुपर्ने हुन्छ, यहाँ बोकी पनि रहेको छु। साथीहरू म चाहिँ फर्किसकेँ, बिल तिरेर पनि यहाँ बोकिरहेको छु। अनि यस्तो बिजोग छ मेरो। अनि यहाँ आउँदा आउँदै मैले स्याम्पू पनि लिएँ, 2 बट्टा अदुवाको स्याम्पू। यस्तो घाम छ कि साथीहरू, हिजो अस्ति त यस्तो शीतल थियो, यति धेरै शीतल थियो, आज त त्यही 5 मिनट गएर आएको र पनि यति धेरै घाम छ र छाता बिना नसकिने भयो। सो यस्तै छ साथीहरू, अहिले कहीँ पनि हिँडेको छैन, केही पनि गरेको छैन, त्यही भएर भिडियो बनाउनु पाएको छैन। सो अनि मैले चाहिँ आज चाहिँ हिजोकै भिडियोमा कन्टिन्यू गरेको हो। सो फेरि पनि भेट्दै गरौँ। ओके साथीहरू, म चाहिँ अहिले यहाँ पानीपुरी खानु मन लागेर पानीपुरी खान आएको छु। यहाँ भाभीले बनाउँदै हुनुहुन्छ मेरो पानीपुरी, पिरो अमिलो बनाइदिनु ल। अनि अब चटनीसँग लगेर खाने हो गाइजहरू। अनि साथीहरू यहाँ चाहिँ हिजो उयो गाडी ठोकेको रहेछ यहाँनिर, अनि पुरा गाडी वालसाल घरको सबै भत्केको रहेछ। हेलो भैया, हेलो, क्या हो, के खाएको? के खाएको? नबुझेको बोल्छ त। यस्तो छ। आज त फेरि कति धेरै गर्मी है, बाफ्रे मर्ने गरी गर्मी। धुब्रीको हालत यस्तो भएछ साथीहरू। आमामामा हेर्ने मान्छेहरूको लाइन।
छु। अनि साथीहरू, अनि म चाहिँ पानीपुरी लिन आएको। अनि त्यहाँ चाहिँ के भएको रहेछ भने हिजो बिहान 3 बजे नै आफ्नै गाडीको धनी मान्छेले नै आफै गाडी ठोकाएको अरे। घरको वाल स्वाल पनि सबै भत्किएको थियो। अनि अहिले चाहिँ बनाएको रहेछ, तर मान्छे चाहिँ त्यत्तिकै त्यहाँ हेर्ने बसेकोहरू चाहिँ भिड भएको रहेछ। अनि अहिले भएको चाहिँ होइन रहेछ, बिहानै भएको रहेछ 3 बजेतिर। मातिर अरे बर्कोटबाट आएर अनि त्यसपछि आफै जानी जानी ठोकाएको रे। बुझ्यो, गाडी ठोकेको हेर्नु जानुभयो? गाडी ठोकेको हेर्नु जानुभयो बिहानै? ए, अहिले पो मान्छे भिड भइरहेछ त। ए ल साथीहरू, यस्तै छ। अब चाहिँ म घर आइपुगेँ। साथीहरू, मेरो पानीपुरी आयो। पानीपुरी पानीपुरी, ओके, मेरो पानीपुरी। ओ my God, त्यस्तो धेरै त छैन, थोरै, म एक्लै हो त्यही भएर थोरै। मैले कस्तो खानु मन लाग्यो साथीहरू, त्यही भएर लिएर आएको। कस्तो दामी उयो पोख्यो। ओ नझर्न, सबै लडिजान्छ पो त। साथीहरू, अब यसरी खानुपर्छ। यो रहेको छ किमा, यसरी लाउनुपर्छ। कस्तो छ है त साथीहरू, यसलाई पनि घोलिदिउँ। ओ मिठो साथीहरू, मिठो, पिरो रहेछ। मैले अमिलो पिरो भनेको थिएँ, ठ्याक्कै त्यस्तै रहेछ साथीहरू। पानीपुरी चटपटे भनेकै अमिलो पिरो खाने हो नि त। अमिलो पिरो भएन भने फेरि मिठै हुँदैन होइन त। बब्बल खतरा भएछ पिरो। खोर्सानी यस्तो छ साथीहरू, यो चाहिँ बसिहाल्दो रहेछ यो, घोली घोली खाइदिन्छु। गजब मिठो साथीहरू। ए यो चाहिँ पानीले छोइसकेको छ, फेरि पानी छोएपछि कस्तो ओसिहाल्छ क्या साथीहरू। अनि साथीहरू कस्तो क्या, अब त्यो अघि मैले देखाएँ नि तपाईँहरूलाई गाडी त्यो एक्सिडेन्ट भएको, पुरा अगाडिको त सबै जराम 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 गइसकेको थियो, देख्नुभयो होला। अनि तर त्यो चाहिँ आफ्नै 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 घरको ए के भन्छ गाडीकै धनीले आफै त्यसो गरेको अरे क्या। बरकोटमा गएको थियो अरे, अनि 3 बजे बिहान आएर अनि त्यसपछि घरमा आएर अनि आफै हानी गऱ्यो भने त्यस्तो पनि हुँदो रहेछ है मान्छेहरू मूर्ख। अनि मान्छे मूर्ख त के त्यो यस्तो जाँड रक्सीले मूर्ख बनाएको होला होइन। मान्छेहरू जडाक्सी त्यही भएर नखानु होइन, खानु राम्रो होइन। मान्छेहरूले थोरै थोरै भन्छ, थोरै थोरै भन्छ, तर थोरैले नै कहिलेकाहीँ साथी भाइको सङ्गतले गर्दा होइन धेरै खानुपर्छ क्या। त्यही भएर जाँड रक्सी थोरै होस् कि धेरै होस्, खाएपछि खाएकै हो होइन त। अन्त हेर्नु, खाएर आफ्नो कसलाई नोक्सान भएन त, आफ्नै नोक्सान भएन। अनि त्यस्तो हुँदो रहेछ क्या मान्छेहरू पागल होइन। कसैले लाउँछ चुहेको चुहे गर्छ त साथीहरू, के हो यो त, विष्णु चाहिँ हुँदै पो हुँदैन त। यस्तरी खाइदिनु ल। यस्तरी नै खानुपर्छ। म त ला भर्खरै त्यस्तो भएको होला, अनि बाइकसँग ठोकेको होला भने म त बाइक पनि त्यही छेउमै थियो। लास्टमा त भरे सोद्धा त के को हुनु र। जाँड रक्सीले नि गर्ने गर्छ है मान्छेहरूलाई। यस्तरी यस्तरी खाने हो साथीहरू। कति धेरै पिरो, आमामा खोर्सानी मात्रै टोक्यो हौ। मारो सिँगानै निकाल्यो बाफ्रे। यस्तै खानु मजा आउँछ फेरि साथीहरू। Oh my God. ल यस्तो छ किमा चाहिँ साथीहरू, किमा चाहिँ नसारेको मैले। साथीहरू आज पेट पनि हो मजाले। अमिलो पिरो भनेको थियो, अमिलो चाहिँ खासै छैन, पिरो चाहिँ यस्तो धेरै खोर्सानी छ। ल खाएर मर्दिनँ त। लु ल ला जस्तो सुकै होस् खानु छोडिँदैन। अब किमा यति छ, दुईटामा ठिक्क लागिसक्छ। पिरो साथीहरू पिरो कस्तो भत्किरहेको हो साथीहरू, धेरै पिरो भयो, मान नगर्नु होला। सारा सुगर चाहिँ खाँदैछु। हेर न यो पनि गइसकेछ गोर्खाली। त्यो हेर्नुहोस् है साथीहरू, यो नि चुहिनु बेर छैन अब। यस्तो पेट पोल्ने भयो साथीहरू। यो भयो, सक्यो साथीहरू, सक्यो। साथीहरू अब म चाहिँ चिसो पानी खान्छु आइसको, ए आइस त होइन, फ्रिजको एकदम चिसो छ। गजबको साथीहरू, अब यो चक्लेट पनि खान्छु हो। ए कति सानो हो साथीहरू, यस्तो पो हेरेको देख्नुभयो साथीहरू कस्तो मजाको। यो पो कराउँदैछ। पिरो सिरो हरायो साथीहरू। अब चाहिँ चिसो पानी, गुलियो चक्लेट, पिरो त खलास। अब यसलाई चाहिँ खानै पर्ने हुन्छ। गाइजहरू हेर्नु, म चाहिँ अहिले यहाँ बाहिर छु। मेरो यो बाहिरको दृश्य चाहिँ यस्तो छ, हरियाली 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 नै छ। यो चाहिँ फुल भयो, यो चाहिँ कहिले फुल्दैन यो फुल चाहिँ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ अस्तिदेखि देखाएर चाहिँ यो बैगुनको बोट चाहिँ। अनि यो साग पनि छ। अनि यो बोडी यस्तो भइरहेछ, लहरा आइसकेको छ यो बोडीको चाहिँ। यो बैगुन फुल्दैछ है। यहाँ चाहिँ फल पनि लाग्नु आँटे जस्तो छ है। अनि यहाँ चाहिँ यो चाहिँ सेतो बैगुन, यो अर्को हरियो बैगुन यस्तो छ। यो चाहिँ चाइनिज साग हो, सलाद खाने साग यस्तो भएको छ। अनि यो पनि बैगुन हो। यहाँ नि बोडी हेर्नु साथीहरू कस्तो मजाले आइरहेछ है। यिनीहरू खुर्सानी रहेको छ, यो चाइनिज साग रहेको छ। यहाँ चाहिँ साथीहरू बाक्लो भएर के यस्तो भइरहेछ। यो बाक्लो हुँदा पनि हुँदैन रहेछ साथीहरू होइन, किरा लाग्दो रहेछ बाक्लो भएर। अनि यसलाई चाहिँ छाट्नु पर्ने छ, यसलाई चाहिँ यसरी छाट्नुपर्छ। अब नराम्रो नराम्रो अब अहिले चाहिँ यसलाई पानी मात्रै लगाइदिनुपर्छ। यसले नि मटी पो दिन्छ खोर्सानी त। साथीहरू यस्तो छ मेरो करेसा बारी। ए एकजनाले काफी पुग्छ, काफी होइन। अनि यहाँ मेरो फुलहरू पनि देखाइदिनु पर्यो साथीहरूलाई, कस्तो राम्रो छ यो फुल। यो चाहिँ दामी भइरहेछ क्या साथीहरू है, यो दामी छ दामी। यहाँ फुल्न लागेको छ, यो यहाँ फुल्न लागेको छ। यहाँ चाहिँ यस्तो छ, यस्तै छ साथीहरू, यस्तै छ, यस्तै छ। के गर्नु अब, आजको भिडियो पनि यस्तै भयो साथीहरू। अब यस्तै छ, जाउँ भने कहाँ जाउँ होइन, जाने ठाउँ छैन। अनि यस्तै घर बस्यो, यस्तै बनायो। अनि यो कति देखाएको होला सधैँभरि यो घरको आँगनको चाहिँ भनेर भन्नुहुन्छ होला।
भिडियो हेर्नुहुनेले, अब नहेर्नेहरूले त थाहै छैन होइन त। ओके, यस्तै छ। अब के गर्नु, यस्तै। अब यसलाई चाहिँ पानी लाउनु पर्ने हुन्छ, मजाले पानी लाउने हो। अनि यता पनि पानी लाउनुपर्छ। यो फुल त यो बिरुवा कहिले मजाले सरेन हौ साथीहरू। यो मैले त इन्डियाबाट लिएर आएको पो त, सिलगढीबाट लिएर आएको यो बिउ। कहिले सरेन, एक साल भइसक्यो, यस्तोको यस्तै हुन्छ। के गर्नु र, यस्तो छ। यो यस्तो रहेको छ मेरो फुल। मेरो बाहिरको फुल राम्रो हो कि भित्रको फुल राम्रो छ साथीहरू, तर भित्रकै राम्रो छ प्लान्टहरू चाहिँ। यो चाहिँ यो राम्रो छ बाहिरको फुल, झार आएछ यसमा पनि। के गर्नु, यस्तै छ, राम्रो छैन फुल चाहिँ। अब यस्तो यसको चाहिँ फेरि कस्तो यस्तो लहरा जाँदो रहेछ कि साथीहरू, कता हौ यस्तो लहरा जाँदो रहेछ। यस्तो छ, यो पनि राम्रो फुल छ। ल है त साथीहरू, यस्तो छ। अनि यो बाहिरको दृश्य माथि यस्तो छ। अनि मिलाएको जस्तो अहिले त हराइसक्यो, यस्तो छ। ओके छ, ओके छ। ल अब आजलाई चाहिँ भिडियो यस्तै नै रह्यो साथीहरू, जे जस्तो भए पनि मन पराइदिनु होला। यहाँ चाहिँ कस्तो राम्रो फुलेछ हौ, रेड कलर त होइन, के भन्छ, रेडै हो कि कुन कलर हौ। यहाँ चाहिँ यस्तो छ, यहाँ नि फुल्न लागेको छ झप्पसँगले। यो रहेको छ प्लान्ट फुल। अर्को सेतो कलरको छ, कता हो? ओ my God, यहाँ रहेछ। यो गुलाबको फुल चाहिँ कहिले पनि फुल्दैन, यस्तो भन्दैछ। ल त साथीहरू, आजलाई चाहिँ भिडियो यति नै रह्यो। सबैजनाले माया गरिदिनु होला, मन पराइदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है। आजलाई चाहिँ म यही नै भिडियो इन्ड गर्न चाहन्छु। Thank you so much सबैजनालाई, लभ you all गाइसहरू। फेरि भोलिको दिनमा भेटौँला भन्दै आजलाई चाहिँ यति नै, बाई बाई।